गुड मर्निङ सबैलाई है। अहिले चाहिँ हामी यता घोटलाङमा छौँ। अब यहाँबाट हामी माथि जानुपर्छ। यस्तो बवाल देखिरहेछ, लुक यस्तो बवाल देखिरहेछ। हिजो राति चाहिँ हामी राति राति आइपुगेको थियौँ नि त, अनि पुरै रात परिसकेको थियो, अनि त्यही भएर चाहिँ खासै केही देख्न पाएको थिएन कि हामी यतातिर। अनि अहिले चाहिँ भ्यू पुरै क्लियर छ क्या, मर्निङमा हो भने त मर्निङमा पुरै क्लियर हुन्छ नि त, फग पनि हुँदैन, सब क्लियर हुन्छ, त्यही भएर यस्तो बवाल देखिरहेछ। अब हामी खाजा खान्छौँ यहाँ। हिजो बसेको चाहिँ हामी यहीँ हो होइन, यहाँ आएर बसेको थियौँ कति राति 11-12 बजीतिर सुतेको थियौँ होला। अनि 11-12 बजी म त बेसी भएको थियो होला, यता भिडियोहरू यताउति गरिरहेको थिएँ होइन, स्टोरेजहरू खाली गरिरहेको थिएँ, अनि त्यही भएर चाहिँ अलिकति टाइम लाग्थ्यो मलाई सुत्नलाई। त्यही राति यहाँ आगो बालेर सुतेको थिएँ। अनि ठिकै छ होइन, अब यत्रो टाढा आएर यस्तैसम्म बस्न पाउनु भन्दा राम्रै हो। अब यहाँ हेर्नु न यस्तो बवाल देखिरहेछ, यहाँ भयो यहाँ भयो, पुरै सराउन्डेड बाई the mountains है त। अब हामी यहाँबाट जानुपर्छ अगाडितिर, माथितिर लाग्नुपर्छ। जाडो चाहिँ अति जाडो छ, पानी चाहिँ छुनै सक्दैन रहेछ बिहान, अति जाडो क्या पानी होइन, मुख धुनलाई पनि गाह्रो हुने रहेछ, अनि ब्रस गर्नुलाई पनि त्यही हो। अब म टोइलेट जान्छु, अनि त्यसपछि रेडी हुन्छु, अनि जुत्ता सुत्ता लाउँछु, and then we will have to go on our way. अहिले कस्तो बिहानको टाइम भएर नि होला मौसम एकदम क्लियर भएको कि। हिजो आउँदा चाहिँ हामी राति आइपुगेको थियो नि त, केही देखाएको थिएन होइन, अँध्यारोमा त्यो चस्मा लगाएको थिएँ, अनि चिसो हावा लाग्छ नि त चस्मा लगाएन भने, त्यही भएर चस्मा लगाएर आएको थिएँ। त्यही भएर खासै केही देख्न पाएको थिएन, तर आज चाहिँ यस्तो बवाल देखिरहेको छ, सो फकिङ गुड हुन्छ नि। Look at this thing. बिस्तारै बिस्तारै उयो उयो त्यहाँ रुख छ, रुख छ, रुख छ। हामी चाहिँ यता ठ्याक्क यता धादिङ छिर्यौँ। अब चाहिँ अघि चाहिँ हामी उतापट्टि थियौँ रसुवा साइडमा होइन, अहिले चाहिँ हामी धादिङ छिर्यौँ रुबी भ्यालीतिर होइन। यता चाहिँ गणेश हिमालको रेन्ज देखिरहेछ, त्यो बवाल यार आम्मामा होइन। त्यो ठ्याक्क यो चाहिँ भ्यालीमा छ कि अलिकति तल होइन, हामी माथि डाँडाबाट आएको, यसरी घुम्दै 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 राउन्ड हान्दै आएको होइन डाँडाबाट तल। सबैजना यतै छन्, अब खाना खाने कुरा गर्दै हुनुहुन्छ।
0.5मा एउटा फोटो हान्दैन।
ल कस्तो बवाल ठाउँमा आयो क्या हामी। यो चाहिँ रुबी भ्याली हो होइन, यो खोला कट्ने बित्तिकै रुबी भ्याली सुरु हुँदो रहेछ, अनि यता आउने बित्तिकै चाहिँ रुबी भ्याली हो। अनि यहाँ चाहिँ पहिलातिर चाहिँ 3-4 वर्ष अगाडि चाहिँ हाइड्रो पावर स्टार्ट, 4-5 वर्ष अगाडि चाहिँ हाइड्रो पावर स्टार्ट हुने भनेर ड्याम स्यामको लागि पाइपहरू लिएर आएको रहेछ होइन, त्यो मेटलको पाइप हुन्छ तिनीहरू लिएर आएको रहेछ। अनि त्यसले गर्दा चाहिँ यहाँ बाटैभरि पाइपै पाइप छ क्या होइन, यस्तो बवाल देख्दो रहेछ। यो चाहिँ I think Ganesh हिमाल हो। यतातिर जिङ्कको उस पनि छ अरे होइन, जस्ताको खानी पनि छ अरे, कहाँनिर हो थाहा भएन, तर यस्तो बवाल आइरहेछ। म एउटा स्लो सटरमा एउटा फोटो दामी हान्ने ट्राई गरिरहेको छु, कस्तो आउँदो रहेछ हेरौँ है त। यो चाहिँ गणेश हिमालको जिङ्कको लागि चाहिँ पहिला चाहिँ उस आएर रहेछ, तल हेर्नु न यत्रो ठुलो आएर रहेछ, के छ के छैन भत्किया रहेछ पछाडिबाट। अनि हामीले खोलामा खोतालेर यो खोला है डायमन्ड अब 1 करोडमा बेच्ने,
भयो गिला बेच्नु।
कसले बढी दिन्छ,
जसले जति बोली लाउँछ त्यति पाइन्छ।
1 करोडबाट स्टार्ट हुन्छ होला। अब कसैसँग पैसा छ भने चाहिँ आउँदा हुन्छ, फेरि यो खोलामा चाहिँ नआउनु होला है। अब हामी भोक पनि लाग्न थाल्यो, अब अगाडि जान्छौँ, खाना पाक्यो कि खाना पाक्यो भने चाहिँ खानासाना खानुपर्छ, अनि त्यसपछि हामी माथितिर लाग्नुपर्छ है त। अझै उकालो उकालो। त्यही हो, अति दामी रहेछ यो खोलाबाट पनि दामी देख्दो रहेछ। अझ माथि जाने बाटो पनि छ भन्ने हुन्छ।
अहिले नि पायो करोडको करोडको माल पायो।
यो त ल ठुलो रहेछ यो त झन् 1 करोडको रुबी भ्यालीमा। यहाँ तलतिर हेरेर हिँड्यो भने चाहिँ त्यस्तै त्यस्तै मात्र पाउने रहेछ कि, यो ठाउँै त्यस्तै रहेछ।
करोड करोडकै माल पाउने रहेछ बाटोमै रुबी भ्याली त।
खै
आधी बाटोसम्म मात्रै, फेरि त्यहाँबाट त पेरु छ, त्यहाँबाट त पर्दैन।
ओए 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 हर्स पावर बढ्दैछ। अहिले चाहिँ हामी पङसङ आइपुग्यौँ। अघि हामी उता रुबी भ्यालीबाट माथि चढेको थियौँ होइन, त्यहाँबाट माथि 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 चढेको थियौँ, बाटो चाहिँ खत्तम रहेछ होइन। त्यहाँबाट चढ्दै चढ्दै माथि अहिले चाहिँ पाङसाङ भन्ने ठाउँमा आइपुगेको छु। सबैजना आइपुगिसकेका छन्। बल्ल बल्ल स्कुटरले धन्न आइपुग्यो क्या, कस्तो मजाको रहेछ त्यो स्कुटर त, घल्याक घुलुक आइपुग्यो जसरी भए नि। त्यही यहाँ चाहिँ हुन्छ नि त। अझै हामी कता जानुपर्ने रे? तल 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 कता हो? यता यता मुनि मुनि मुनि। यति जाडो छ यहाँ, यति जाडो छ है तेरिका, जाडोले कठ्याङ्ग्रिने रहेछ यता त।
अनि तालो फेरि।
रेकर्ड तरी दारी वाला निबा तरी रेकर्ड। हामी अहिले छौँ पाङसाङ भन्ने ठाउँमा। यो चाहिँ लगभग 4000 मिटर अग्लो ठाउँमा छ होइन। हाइटको एल्टिट्युडको हिसाबमा हेर्दा चाहिँ 4000 मिटर जस्तो छ। तल ठ्याक्क हामी ओर्लेको ठाउँ चाहिँ 3800 समथिङ मिटर छ। अनि हामी चाहिँ लगभग हिँडेर आयो नि त अलिकति, त्यसै 4000को आसपास होला। अलिकति हाइट भएर होला अलिकति अक्सिजन चाहिँ कम भएको फिल हुँदो रहेछ। अनि यो खास गरी यो फुलहरू चाहिँ यस्तो मिठो बास्ना आउँदो रहेछ, त्यही बास्नाले गर्दा नै मजा आउने के हुन्छ नि। अनि यो बादल पनि यस्तो मजाले मुभ हुने कि होइन, माथि हाइटमा आउँदा चाहिँ बादल पनि छिट्टो मुभ हुने, अनि त्यही भएर चाहिँ एकदम मजावाला फिल भाइब आउने रहेछ। अझ उता पनि जाने प्लान छ, भोलितिर जानुपर्छ होला बिहानतिर। माथितिर गयो भने चाहिँ अझ मिठो मिठो भ्यू आउँछ होला। त्यही हो, यो ठाउँको नाम चाहिँ पाङसाङ हो। र अब हामी भोलि आज रातिलाई चाहिँ यहीँ बस्छौँ बास, अनि त्यसपछि भोलि हामी हिँड्छौँ तल तिप्लिङतिर हुँदै अब त्यहीँबाट हामी घर जानुपर्छ होला, धादिङ फर्किनुपर्छ होला। त्यही हो, अब हेर्दै गर्नु होला, हामी आज यहीँ रात बिताउँछौँ है त।